दर्शक नमस्कार, तपाईँले भिडियोमा देखिराख्नु भएको छ त्यतिखेर सांसद ज्ञानेन्द्र शाही, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन लगायतका नेताहरूलाई त्यतिखेर भारतमा रहेका नेपालीहरूले भव्य रूपमा स्वागत गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ भारतीय प्रहरी बलले यतिखेर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन, प्रवक्ता ज्ञानेन्द्र शाही लगायतका नेताहरूलाई यतिखेर स्कटिङ गरेर यो स्टेजतर्फ लगिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ स्टेजतर्फ लगिरहँदाखेरि सांसद ज्ञानेन्द्र शाहीको पक्षमा चौतर्फी युवाहरूले नाराबाजी गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
मैले अमेरिकाका सबै कार्यक्रमहरू रद्द गरेर छिटोभन्दा छिटो जसरी पनि भारत जानुपर्छ, मेरा गाउँघरतिरका दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्नुपर्छ भनेर आएँ। तपाईँहरू आज उपस्थिति भइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म अहिले तपाईँसँग दुईटा कुरा मात्रै सोध्न आएको। हामी सबैलाई नेपालमा बसेर काम गर्ने रहर छ कि छैन? रहर भएकाले हात उठाउँदा खै खै यतातिर रहर छैन जस्तो छ, हात उठेन। रहर छ कि छैन? दुई हात माथि उठाउँदा। आज किन हामी बाहिर आयौँ त? यता हामी कहाँ रोजगारी भएन, असल राजनीतिक भएन, शिक्षा स्वास्थ्य जस्ता आधारभूत चिजहरू हामीले प्राप्त गर्न सकेनौँ। यसको मूल जड किन यस्तो भयो भने र साधनलाई हामीले परिचालन भ्रष्टाचारमा लिप्त भए। त्यही भएर अब हामीसँग दुईटा विकल्प छ। एउटा विकल्प भनेको तपाईँहरू आइहाल्नुभयो यहाँ, अब देश नेपालै नफर्केर यहीँ बस्नु पर्यो कि त। अझ अरू पनि को को छ, सबैलाई देश छोड भन्नु पर्यो। होइन भने अर्को विकल्प यी भ्रष्टहरूका विरुद्धमा सडक र सदनबाट लड्नु सिवा अर्को विकल्प हामीसँग छैन। हामीले त्यो विकल्पका साथ खडा गरेका छौँ। अब अहिले हरेक घर घरबाट कुरा गरिदिनु पर्यो। मैले कुनै राजनीतिक भाषणको कुरा होइन, जनजीविकाको कुरा हो। हामी सबैलाई रहर छ नि हाम्रो माटोमा बसेर। मलाई जसरी रहर लाग्यो तपाईँहरूसँग भेट्नुपर्छ भन्ने कुरा सुन्नासाथ मैले उताका कार्यक्रम सबै रद्द गरेर, सबै कार्यक्रमहरू उताका रद्द गरेर म जसरी दौडेर आएँ, म अस्ति पुगेको एक दिन पनि काठमाडौँ बस्न नपाई बिहान बल्टी आइपुगेँ। यो किनभने तपाईँहरूको मायाले तान्यो, त्यस्तै यो देशको माया छ हामीलाई। तिजमा रमाउनुहोस्, नाच्नुहोस्, गाउनुहोस्, तर हप्तामा 7 दिन हुन्छ। 7 दिनमा 6 दिन काममा समय दिनुभयो भने, एक दिन मात्र पनि देशका लागि सोच दिनुभयो भने देशमा आमूल परिवर्तन हुन्छ। यदि परिवर्तन गरेनौँ भने के गर्ने ल भन्नुहोस् त। त्यसो भने तपाईँहरू आइहाल्नु, अरू पनि जन्म, कसैलाई कतार पठाउँ, कतैलाई दुबई पठाउँ, हुने खानेहरू युरोप अमेरिकातिर जान्छन्। अनि यसरी नै बस्ने हो त? के हाम्रो देश यो राजस्थानभन्दा गरिब छ? हाम्रो हावापानी यहाँभन्दा नराम्रो छ? पहिला भन्ने गरेको छ संस्कृतमा एउटा श्लोक छ, एत देश परशुतानम समचरित्र पछिरन पृथिव्या सर्वमानव भन्छ। भगवान गौतम बुद्ध जन्मेको देश हो नेपाल। पशुपतिनाथको आराधना केन्द्र हो नेपाल। माता सीताको जन्मभूमि हो, चार धामको पवित्र स्थल। आज बडीमालिका, सगरमाथा, विश्वका 10वटा भन्दा ठुला हिमालहरू नेपालमा छ। त्यसको 8वटा हिमालहरू नेपालमा पर्छ। विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल नेपालमा छ। आज इन्डिया मात्र होइन, संसारभरिको सबभन्दा बढी मान्ने भगवान पशुपतिनाथको मन्दिर नेपालमा छ, जसलाई हामीले पशुपतिनाथ भन्छौँ, काठमाडौँमा छ। आज संसारभरि, भारतवर्षभरि भारतीयहरूले पनि मान्ने माता सीताको जन्मभूमि नेपालमा छ। विश्वका 60 करोडभन्दा बढी बुद्ध धर्मावलम्बीहरूको पवित्र स्थल र भगवान गौतम बुद्ध जन्मेको स्थान नेपालमा छ, लुम्बिनी छ। आज हामी त कस्तो भएका छौँ भने सुनको कचौरा हातमा लगेर सडकको किनारमा भिख मागिरहेका छौँ। यो भिख माग्ने प्रवृत्ति कसरी भयो भने तपाईँले जो मान्छेलाई चुनेर पठाउनु भयो, अब आधालाई मतलब छैन नि त। ए मैले मतलब हुँदैन भन्नु पनि के हो भने गलत मान्छेलाई तपाईँले अगाडि बढ्न दिनुभयो। त्यही भएर अब हामीले सडक र सदनबाट आन्दोलन मात्र होइन, आउने चुनावमा भोट मात्र माग्ने होइन, यी भ्रष्टाचारीहरूलाई जेल हालेर सुशासनयुक्त नेपाल बनाउने हो। त्यसको परिकल्पना तपाईँहरूले साथ दिनुपर्छ। त्यो साथका साथ हामी अगाडि बढ्नुपर्छ। एकजनाले केही गर्न सक्दैन। मैले अघि नै भने, तपाईहरुको साथ खोज्न आयो, तपाईहरुको हात खोज्न आयो। अहिले भर्खरका साना नानीहरू थिए, मैले मञ्चमा सोधेँ घर कहाँ हो? एकजना नानीले भनिन् मेरो घर बर्दिया हो। अर्को बहिनीले भनिन् म कैलाली हो। अनि कति वर्षको भयो भन्दा, कति पढ्छौ भन्दा म 4 क्लास पढ्छु भन्छ। आज यी बच्चाहरूको भविष्य भोलि हामीले हाम्रो देशमा देख्ने कि नदेख्ने? यी नानी बालकहरूलाई अर्काको देशमा बसेर भुमरीमा आज यहीँ बसेर आज हाम्रो दाई हुनुहुन्छ अगाडि, यहीँ जन्मिनु भएको रे, हाम्रो सिंहजी अगाडि बस्नु भएको छ। उहाँलाई एकपल्ट जोरदार तालीले स्वागत गरौँ, जसरी उहाँले आज यो नेपालका लागि हामीहरूका लागि जोड्ने एउटा सीमा बनाउनु भएको छ। उहाँले आज भन्नुभयो मलाई, म जन्मेको पनि यहीँ राजस्थानमा हो, यही जयपुरमा, तर मेरो आमाले भन्नुहुन्थ्यो छोरा एकपटक नेपाल जा। अहिले पनि उहाँलाई नेपाल जानुपर्छ र नेपालीसँग जोडिनुपर्छ भनेर आज उहाँ लागिराख्नु भएको छ। भोलि तपाईँका सन्तानहरू, भोलि यहाँ तपाईँले अरबौँ रुपियाँ कमाए पनि लास्ट खोज्ने आफ्नो देश हो, आफ्नो माटो हो, आफ्नो भूमि हो। यो भूमि बनाउन हाम्रो कर्तव्य हो। अब पनि यो भूमि बनाउन यदि सकेनौँ, अब पनि यो भूमि बनाउने बाटोमा हामी अग्रसर बन्न सकेनौँ भने इतिहासमा कहिले पनि बन्ने छैन। त्यो आएको हुनाले तपाईँहरू तयार हुनुपर्छ। हामी तपाईँले हौसे गर्नुपर्छ, हामी होए गरेर धकेल्छौँ, यसका साथ तपाईँहरूले साथ दिनुपर्छ। म यही भन्न आएको तपाईँलाई। कति राम्रो देश छ, एकछिन सम्झिनुहोस् त। हिमाल छ, पहाड छ, तराई छ। यहाँको जस्तो एसी चाहिन्छ हामी कहाँ, फ्रिज चाहिन्छ, टमाटर फल्छ, गोलभेडा फल्छ, सुन्तला फल्छ, स्याउ फल्छ, धान फल्छ, पानी लाग्ने ठाउँ छ, संसारको शीतल हावापानी छ। नेपालको जस्तो मिठो माछा यहाँ पाइन्छ। हाम्रो यति सुन्दर देशबाट पनि आज हामी विमुख हुनु परेको कारण के हो भने, अघि पनि भनिसके, तपाईँ हामीले चुनेका जनप्रतिनिधिहरू, तपाईँ हामीले मानेका मान्छेहरूले गलत बाटो अपनाउँदा, त्यही भएर अब हामीले केही पनि गर्नुपर्ने छैन, जम्मा चारवटा कुरा गर्नुपर्ने छ। विश्वभरिका हिन्दूहरूलाई नेपाल लानुपर्छ। नेपाललाई पवित्र हिन्दू स्थल बनायो भने 121 करोड हिन्दूहरूको 10% मात्र नेपाल गयो भने तपाईँहरू भारतको राजस्थानमा होइन, दाजुभाइहरू दुबईमा बेल्चान जाने होइन, नेपालमा 5 स्टार होटल खोलेर बस्न सकिन्छ। यो वैदिक सनातनको देश बनाउनु छ। 60 करोड बुद्ध धर्मावलम्बी आयो भने के हुन्छ? हाम्रो धान चामलहरू त्यसलाई निर्यात गर्ने, संसारभरिको टुरिस्टहरू अगाडि बढाउने, यसका लागि सुशासनयुक्त नेपाल चाहिन्छ, भ्रष्टाचार मुक्त नेपाल चाहिन्छ। त्यो नेपाल बनाउने अभिभारामा तपाईँहरूको साथ चाहिन्छ। यही साथका साथ तपाईँहरू आज तिजको कार्यक्रम छ, म धेरै लामो बोलिनँ, एकपटक तपाईँलाई सोध्छु, तपाईँहरू 84मा नेपाल फर्किने हो? खै आवाज आएन, यो अलि पुग्दैन, यताको दिदीबहिनीहरू त नफर्किने जस्तो छ हौ। तपाईँहरू 84मा नेपाल फर्किने हो वरपरकोले? तयार हो? एकपटक नेपाल आउनु होला, तपाईँको एउटा भोट मात्र होइन, अब यदि आन्दोलन गऱ्यो भने साथ दिने हो, साँच्चै तयार हो? म यति सोध्न आएको। अब तिजको कार्यक्रम छ, रमाइलो गर्नु होला। तपाईँसँग भेट भयो, बडा खुसी लागेको छ मलाई। सबैलाई ढोक्दिएँ है मैले तपाईँहरू सबैलाई। कुडा गरेपछि कुडा हुँदा कर्णाली एउटा गीत छ हाम्रोतिर, कस्तो गीत छ? हान कर्णाली छाल छाल तेरो छलौरो तेरो, हान कर्णाली छाल कस्तो बैरी माया जाल, नदेखिने नभेटिने बैरी माया जाल। अब आज सेतीका भेट जस्तो भयो, तपाईँहरूसँग भेट भयो, खुसी लाग्यो। धेरै छोटो तिज आएको छ, रमाउनुहोस्, आत्मसातमा राख्नुहोस्। यो देश बनाउने हो, माथिबाट भगवान आएर बनाउने होइन, कोही युरोप अमेरिकाबाट कोही विदेशी आएर बनाउने होइन। हामी नेपाली नेपाल फर्किने हो र अर्को बोर्डरको समस्या छ तपाईँहरूको, मलाई थाहा छ। अब तपाईँलाई बाचा गर्छु यो आमसभाको अगाडि, म जाने बित्तिकै भारतीय राजदूत र नेपालका परराष्ट्र मन्त्रीसँग भेटेर जसरी बोर्डरमा नेपालीलाई अपहेलित गरिन्छ त्यो काम बन्द गराउने हो, बुझ्नुभयो? त्यसका लागि तपाईँहरूले तयार हुनु, किनभने मैले भोगेको छु। म पनि यहीँ दिल्ली आएर पढेको मान्छे, बनबासामा गर्ने व्यवहार, त्यसपछि हाम्रो कैलालीको त्यो बोर्डर छ नि, त्यहाँ गर्ने व्यवहार, रुपैडियामा गर्ने व्यवहार। हामी आज नेपालीहरू भारत मात्र आएको होइन, भारतीयहरू पनि नेपाल गएका छन्। यो कुरा भारत सरकारले बुझ्न पर्छ, किनभने हाम्रो सम्बन्ध कसैको दया र भिखमा बनेको होइन।
यो भारत भन्ने देश बन्नभन्दा अगाडि नेपाल भन्ने देश थियो र छ आज पनि। त्यो भए हुनाले हामीले कसैको गुलामी गरेको होइन, हामी यता आएका छौँ काम गर्न, उनीहरू उता गएका छन्। त्यो भए हुनाले यो जसरी त्यो बोर्डरमा गर्ने गतिविधि मैले हेरेको छु, धेरै पटक दाजुभाइहरूलाई झिटी मुन्टा खोल्ने, वारी इन्डियन प्रहरीले दुःख दिने, पारी नेपाल प्रहरीले दुःख दिने, यो दुःख, यो अमानवीय व्यवहार अन्त्य गर्नका लागि सदनमा आवाज उठाउँछौँ, परराष्ट्र मन्त्रीसँग बस्छौँ। त्यति मात्र नभयो भने भारतीय राजदूतलाई पनि तपाईँको बैठकमा राखेर यो विषयलाई अगाडि बढाउने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज भारतमा आएपछि त्यो भए हुनाले 30को कार्यक्रम छ, एकपटक सबैले जोरदारका साथ भनौँ, धेरै टाढा छौँ, पर पर छौँ, माया छ मनभरि, सपना आउँछ, गीतहरू अघि नेपालीमा गाउनुभयो, यहाँ बहिनीहरू नाच्नुभयो, सबैले आफ्नो घर याद गर्नुभयो नि। यो बहिनीले यहाँ नाच्दाखेरि त आँखाबाट आँसु नै आउने जस्तो थियो विष्णु माझीको गीतमा। यति राम्रोसँग जुन सम्झना गर्नुभयो त्यो सम्झनालाई एकपटक मुखमा ल्याउनुहोस्, सबैले भन्नुहोस् त जय नेपाल भन्नुहोस् त, खै आवाज आएन, जय नेपाल, जय नेपाल। हस्, म अझ पनि भन्छु हरितालिका तिजको दिदीबहिनीलाई हार्दिक मङ्गलमय शुभकामना, तपाईँहरूसँगै नाच्ने हो। हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद। काममा समय दिनुभयो भने, एक दिन मात्र पनि देशका लागि सोच दिनुभयो भने देशमा आमूल परिवर्तन हुन्छ। यदि परिवर्तन गरेनौँ भने के गर्ने ल भन्नुहोस् त। त्यसो भने तपाईँहरू आइहाल्नु, अरू पनि जन्म, कसैलाई कतार पठाउँ, कतैलाई दुबई पठाउँ, हुने खानेहरू युरोप अमेरिकातिर जान्छन्, अनि यसरी नै बस्ने हो त। के हाम्रो देश यो राजस्थानभन्दा गरिब छ? हाम्रो हावापानी यहाँभन्दा नराम्रो छ? पहिला भन्ने गरेको छ संस्कृतमा एउटा श्लोक छ, एत देश परशुतानम सुसंचरित्र पछिरन पृथिव्या सर्वमानव भन्छ। भगवान गौतम बुद्ध जन्मेको देश हो नेपाल, पशुपतिनाथको आराधना केन्द्र हो नेपाल, माता सीताको जन्मभूमि हो, चार धामको पवित्र स्थल। आज बडीमालिका, सगरमाथा, विश्वका 10वटा भन्दा ठुला हिमालहरू नेपालमा छ, त्यसको 8वटा हिमालहरू नेपालमा पर्छ। विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल नेपालमा छ। आज इन्डिया मात्र होइन, संसारभरिको सबभन्दा बढी मान्ने भगवान पशुपतिनाथको मन्दिर नेपालमा छ, जसलाई हामीले पशुपतिनाथ भन्छौँ, काठमाडौँमा छ। आज संसारभरि, भारतवर्षभरि भारतीयहरूले पनि मान्ने माता सीताको जन्मभूमि नेपालमा छ। विश्वका 60 करोडभन्दा बढी बुद्ध धर्मावलम्बीहरूको पवित्र स्थल र भगवान गौतम बुद्ध जन्मेको स्थान नेपालमा छ, लुम्बिनी छ। आज हामी त कस्तो भएका छौँ भने सुनको कचौरा हातमा लगेर सडकको किनारमा भिख मागिरहेका छौँ। यो भिख माग्ने प्रवृत्ति कसरी भयो भने तपाईँले जो मान्छेलाई चुनेर पठाउनु भयो, अब आधालाई मतलब छैन नि त। ए मैले मतलब हुँदैन भन्नु पनि के हो भने गलत मान्छेलाई तपाईँले अगाडि बढ्न दिनुभयो। त्यही भएर अब हामीले सडक र सदनबाट आन्दोलन मात्र होइन, आउने चुनावमा भोट मात्र माग्ने होइन, यी भ्रष्टाचारीहरूलाई जेल हालेर सुशासनयुक्त नेपाल बनाउने हो। त्यसको परिकल्पना तपाईँहरूले साथ दिनुपर्छ। त्यो साथका साथ हामी अगाडि बढ्यौँ। एकजनाले केही गर्नु सक्दैन। मैले अघि नै भने, तपाईँहरूको साथ खोज्न आयो, तपाईँहरूको हात खोज्न आयो। अहिले भर्खरका साना नानीहरू थिए, मैले मञ्चमा सोधेँ घर कहाँ हो? एकजना नानीले भनिन् मेरो घर बर्दिया हो। अर्को बहिनीले भनिन् म कैलाली हो। अनि कति वर्षको भयो भन्दा, कति पढ्छौ भन्दा म 4 क्लास पढ्छु भन्छ। आज यी बच्चाहरूको भविष्य भोलि हामीले हाम्रो देशमा देख्ने कि नदेख्ने? यी नानी बालकहरूलाई अर्काको देशमा बसेर भुमरीमा आज यहीँ बसेर आज हाम्रो दाई हुनुहुन्छ अगाडि, यहीँ जन्मिनु भएको रे, हाम्रो सिंहजी अगाडि बस्नु भएको छ। उहाँलाई एकपल्ट जोरदार तालीले स्वागत गरौँ, जसरी उहाँले आज यो नेपालका लागि हामीहरूका लागि जोड्ने एउटा सीमा बनाउनु भएको छ। उहाँले आज भन्नुभयो मलाई, म जन्मेको पनि यही राजस्थानमा हो, त्यही जयपुरमा, तर मेरो आमाले भन्नुहुन्थ्यो छोरा एकपटक नेपाल जा। अहिले पनि उहाँलाई नेपाल जानुपर्छ र नेपालीसँग जोडिनुपर्छ भनेर आज उहाँ लागिराख्नु भएको छ। भोलि तपाईँका सन्तानहरू, भोलि यहाँ तपाईँले अरबौँ रुपियाँ कमाए पनि लास्ट खोज्ने आफ्नो देश हो, आफ्नो माटो हो, आफ्नो भूमि हो। यो भूमि बनाउन हाम्रो कर्तव्य हो। अब पनि यो भूमि बनाउन यदि सकेनौँ, अब पनि यो भूमि बनाउने बाटोमा हामी अग्रसर बन्न सकेनौँ भने इतिहासमा कहिले पनि बन्ने छैन। त्यो भएको हुनाले तपाईँहरू तयार हुनुपर्छ। हामी तपाईँले हौसे गर्नुपर्छ, हामी होए गरेर धकेल्छौँ, यसका साथ तपाईँहरूले साथ दिनुपर्छ। म यही भन्न आएको त। कति राम्रो देश छ, एकछिन सम्झिनुहोस् त। हिमाल छ, पहाड छ, तराई छ, यहाँको जस्तो एसी चाहिन्छ हामी कहाँ, फ्रिज चाहिन्छ, टमाटर फल्छ, गोलभेडा फल्छ, सुन्तला फल्छ, स्याउ फल्छ, धान फल्छ, पानी लाग्ने ठाउँ छ, संसारको शीतल हावापानी छ। नेपालको जस्तो मिठो माछा यहाँ पाइन्छ। हाम्रो यति सुन्दर देशबाट पनि आज हामी विमुख हुनु परेको कारण के हो भने, अघि पनि भनिसके, तपाईँ हामीले चुनेका जनप्रतिनिधिहरू, तपाईँ हामीले मानेका मान्छेहरूले गलत बाटो अपनाउँदा, त्यही भएर अब हामीले केही पनि गर्नुपर्ने छैन, जम्मा चारवटा कुरा गर्नुपर्ने छ। विश्वभरिका हिन्दूहरूलाई नेपाल लानुपर्छ। नेपाललाई पवित्र हिन्दू स्थल बनायो भने 121 करोड हिन्दूहरूको 10% मात्र नेपाल गयो भने तपाईँहरू भारतको राजस्थानमा होइन, दाजुभाइहरू दुबईमा बेल्चान जाने होइन, नेपालमा 5 स्टार होटल खोलेर बस्न सकिन्छ। यो वैदिक सनातनको देश बनाउनुहोस्। 60 करोड बुद्ध धर्मावलम्बी आयो भने के हुन्छ? हाम्रो धान चामलहरू त्यसलाई निर्यात गर्ने, संसारभरिको टुरिस्टहरू अगाडि बढाउने, यसका लागि सुशासनयुक्त नेपाल चाहिन्छ, भ्रष्टाचार मुक्त नेपाल चाहिन्छ। त्यो नेपाल बनाउने अभिभारामा तपाईँहरूको साथ चाहिन्छ। यही साथका साथ तपाईँहरू आज तिजको कार्यक्रम छ, म धेरै लामो बोलिनँ, एकपटक तपाईँलाई सोध्छु, तपाईँहरू 84मा नेपाल फर्किने हो? खै आवाज आएन, यो अलि पुग्दैन, यताको दिदीबहिनीहरू त नफर्किने जस्तो छ हौ। तपाईँहरू 84मा नेपाल फर्किने हो वरपरकोले? तयार हो? एकपटक नेपाल आउनु होला, तपाईँको एउटा भोट मात्र होइन, अब यदि आन्दोलन गऱ्यो भने साथ दिने हो, साँच्चै तयार हो? म यति सोध्न आएको। अब तिजको कार्यक्रम छ, रमाइलो गर्नु होला। तपाईँसँग भेट भयो, बडा खुसी लागेको छ मलाई। सबैलाई ढोक्दिएँ है मैले तपाईँहरूसँग, सबैलाई। कुडा गरेपछि कुडा हुँदा कर्णाली एउटा गीत छ हाम्रोतिर, कस्तो गीत छ? हान कर्णाली छाल, छाल तेरो छलौरो तेरो, हान कर्णाली छाल, कस्तो बैरी माया जाल, नदेखिने नभेटिने बैरी माया जाल। अब आज सेतीका भेग जस्तो भयो, तपाईँहरूसँग भेट भयो, खुसी लाग्यो। धेरै छोटो तिज आएको छ, रमाउनुहोस्, आत्मसातमा राख्नुहोस्। यो देश बनाउने हो, माथिबाट भगवान आएर बनाउने होइन, कोही युरोप अमेरिकाबाट कोही विदेशी आएर बनाउने होइन। हामी नेपाली नेपाल फर्किने हो र अर्को बोर्डरको समस्या छ तपाईँहरूको, मलाई थाहा छ। अब तपाईँलाई बाचा गर्छु यो आमसभाको अगाडि, म जाने बित्तिकै भारतीय राजदूत र नेपालका परराष्ट्र मन्त्रीसँग भेटेर जसरी बोर्डरमा नेपालीलाई अपहेलित गरिन्छ त्यो काम बन्द गराउने हो, बुझ्नुभयो? त्यसका लागि तपाईँहरूले तयार हुनुहोस्। किनभने मैले भोगेको छु, म पनि यहीँ दिल्ली आएर पढेको मान्छे। बनबासामा गर्ने व्यवहार, त्यसपछि हाम्रो कैलालीको त्यो बोर्डर छ नि, त्यहाँ गर्ने व्यवहार, रुपैडियामा गर्ने व्यवहार। हामी आज नेपालीहरू भारत मात्र आएको होइन, भारतीयहरू पनि नेपाल गएका छन्। यो कुरा भारत सरकारले बुझ्नपर्छ। किनभने हाम्रो सम्बन्ध कसैको दया र भिखमा बनेको होइन। यो भारत भन्ने देश बन्नभन्दा अगाडि नेपाल भन्ने देश थियो र छ आज पनि। त्यो भए हुनाले हामीले कसैको गुलामी गरेको होइन। हामी यता आएका छौँ काम गर्न, उनीहरू उता गएका छन्। त्यो भए हुनाले यो जसरी त्यो बोर्डरमा गर्ने गतिविधि मैले हेरेको छु, धेरै पटक दाजुभाइहरूलाई झिटी मुन्टा खोल्ने, वारी इन्डियन प्रहरीले दुःख दिने, पारी नेपाल प्रहरीले दुःख दिने, यो दुःख, यो अमानवीय व्यवहार अन्त्य गर्नका लागि सदनमा आवाज उठाउँछौँ, परराष्ट्र मन्त्रीसँग बस्छौँ। त्यति मात्र नभयो भने भारतीय राजदूतलाई पनि तपाईँको बैठकमा राखेर यो विषयलाई अगाडि बढाउने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज भारतमा आएपछि त्यो भए हुनाले तिजको कार्यक्रम छ, एकपटक सबैले जोरदारका साथ भनौँ, धेरै टाढा छौँ, पर पर छौँ, माया छ मनभरि, सपना आउँछ, गीतहरू अघि नेपालीमा गाउनुभयो, यहाँ बहिनीहरू नाच्नुभयो, सबैले आफ्नो घर याद गर्नुभयो नि। यो बहिनीले यहाँ नाच्दाखेरि त आँखाबाट आँसु नै आउने जस्तो थियो विष्णु माझीको गीतमा। यति राम्रोसँग जुन सम्झना गर्नुभयो त्यो सम्झनालाई एकपटक मुखमा ल्याउनुहोस्, सबैले भन्नुहोस् त जय नेपाल भन्नुहोस् त, खै आवाज आएन, जय नेपाल, जय नेपाल। हस्, म अझ पनि भन्छु हरितालिका तिजको दिदीबहिनीलाई हार्दिक मङ्गलमय शुभकामना, तपाईँहरूसँगै नाच्ने हो। हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।